यो बसलाई हेर्नु न, मैले ओभरटेक हान्न खोजेको साथीहरू यार, ओभरटेक हान्नै सकिन्न त, ओभरटेक हान्नै दिन्न त। मैले जति भगाएँ उसले पनि त्यति भगाइदिन्छ त यार।
हेलो साथीहरू, म चाहिँ घर बस्दै थिएँ होइन, घर बस्दा अब त्यस्तै भयो, त्यही भएर म चाहिँ पोखरातिर हिँडेको चल्दिएकै सिद्धार्थ हाइवे। अब पोखरातिर चल्दिएको साथीहरू, म अब सेटअप गरेर अनि त्यतै भेटौँ है।
ल साथीहरू, पोखरातर्फ लाग्यो ट्याक्क लाएर। म घर बस्दा बस्दा झ्याउ लाग्यो, अनि फेरि पोखरामा चाहिँ हल्का सानोतिनो काम पनि थियो। अनि त्यही भएर साथीहरू म चाहिँ पोखरा चल्दिएको हिँड्दै जाँदै हो ट्याक्क लाएर। बेलुकातिर फेरि अब के हुन्छ भने पानी पर्छ, हावाहुरी चल्छ भन्ने डर हुन्छ कि साथीहरू। फेरि अब अहिलेसम्म चाहिँ पानी परिरहेको छैन, अब एकछिनपछि पर्ला नपर्ला भन्न सकिन्न साथीहरू। बिस्तारै जानुपर्ने हुन्छ हामीहरू ट्याक्क लाएर, हामीलाई हतार गर्नु छैन, बिस्तारै बिस्तारै जाने हो टक्क। अब हाम्रो यो पोखरादेखि स्याङ्जा आउने बाटो त खत्तमै छ, कुबिन्डेबाट यता त झन् भेजा छ यार यताको रोड त। अब घुम्तीमा ओभरटेक हान्ने कुरो नि भएन, फेरि गाह्रो छ यार। आनन्द बिस्तारै जाने है, केही हतार छैन हामीलाई। अब आज केही काम हुन्न, अब शनिबार शुक्रबार हो, आज गएर पनि केही काम भेट्दिनँ। अब भोलि शनिबार भइहाल्यो, पर्सि आइतबार बिदा नै भयो। अब सोमबार काम गर्ने अनि फर्किने ट्याक्क लाएर। अब के गर्नु त, ठिकै छ। भोलि फेरि आज पूर्णिमा, भोलि फेरि पराग सराग के के हुनु भन्दा भोलि हिँड्न हुन्न भनेर आजै चल्दिएको म फेरि। अब त्यस्तो हो भने त फेरि बार्ने कुरा त फेरि बार्नु पऱ्यो नि त। बार्ने भन्दा नि आफ्नो मनको सन्तोक हो, आफ्नो मनको सन्तोकको लागि हो। अब पहिलेदेखि मानिआयो चलिआयो, अब भोलि चाहिँ हिँड्न हुन्न, पूर्णिमाको भोलिपल्ट हिँड्न हुन्न भन्ने भएर चाहिँ म चाहिँ आज हिँडेको कि साथीहरू। नागडाँडा बजार आइसक्यो। अब एकछिनपछि भालु पहाड। यो ट्याक्सी यो कारलाई चाहिँ उछिन्न सकिएन कि नसकेको होइन, ओभरटेक हान्न नसकेको होइन, नहानेर अरे। बिस्तारै आऊँ, बिस्तारै जाऊँ, के को हतार छ र, हतार नगरौँ, बिस्तारै जाऊँ भनेर। ओभरटेक हानेर हुने के हो र, बिस्तारै जाने आनन्द चिलमा। भालु पहाड साथीहरू खतरनाक छ यार हाम्रो भालु पहाड। नाइस जोडी। अब जोडी हो कि के हो थाहा भएन तर अब झोला सोला हटाएर उसलाई बोक्न लागिरहेको, अब जोडी नै त होला होइन। के गर्ने, आफ्नो आफ्नो प्रायोरिटी। हाम्रो यताको बाटो कहिले बन्ने होला यार, जिन्दगी नबन्ने भयो बाटो त यस्तो खतम छ यार। घग्राङ घुङ्ग्रुङ ट्याङ्ग्राङ कुबिन्डेबाट उता फेरि बवाल छ बाटो फेरि। अब त्यो एउटै बाटो हो क्या फेरि, त्यो जिल्ला मात्र फरक हो, उता कास्की जिल्ला पऱ्यो अनि हाम्रो चाहिँ स्याङ्जा जिल्ला पऱ्यो। त्यो जिल्ला मात्र फरक हो, नत्र भने त हाइवे त एउटै हाइवे हो, सिद्धार्थ हाइवे। तर पनि अब उताकोले गर्यो यताकोले गरेन, गर्ला नि बिस्तारै भन्ने आशमा बसिरहेको छौँ हामी जनताहरू, हामी भोटरहरू। अब केही न केही त होला भन्ने कुरा हो, हुन्छ बिस्तारै बिस्तारै। अब बालेन सरकार आइसकेको छ, बालेनको सरकारले केही गर्छन्, राम्रो काम गरिरहेको मान्छे हो, गर्छन्। राजनीति हो, अब हामीले बुझ्न चाहिँ गाह्रै पर्छ, हामी नर्मल मान्छेले बुझ्न चाहिँ गाह्रै पर्छ। तर त्यसको बारेमा बुझ्ने हो भने, गहिराइमा गएर बुझ्ने हो भने त हामीले पनि नजान्ने र नबुझ्ने त होइन। त्यहाँ अगाडि चाहिँ हाम्रो चाहिँ त्यहाँ भाइरल चटपटे आन्टी, उहाँकोमा चाहिँ मान्छेहरू कहिले पनि टोट्दैन कि, झुला पनि राख्थ्यो रहेछ अहिले त यार। नेपालको पहिलो नगरहरा हो मन्दिर। ल भाइरल आन्टी चटपटे खोका भाइरल हुन्छ कि यहाँको आन्टी फेरि खतरनाक गीत सित गाइदिने बबाल पारामा। उहाँको टिकटक देखेर नि कतिपय मान्छेहरू त चटपट खान लाउँछ कि उहाँको गीत सुनेर कि। गीत पनि फेरि खतरा गाइदिनुहुन्छ ट्याक्क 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 मिलाएर। सही हो। ल भालु पहाडै साथीहरू, चाहिँ भालु पहाड, खतरनाक भालु पहाड। ओ पारी पनि, पारी त भालु नै बनाएर राखेको के अरे। पारी जान त त्यस्तै हो। यो बाटो हो डेन्जर यार। अस्ति यहाँ ढुङ्गो खसेर ट्याक्सीमा लगेर धन्न मान्छेलाई केही भएन यार। टाइट यस्तो बाटो छ अनि यो बाटोलाई व्यवस्थित गर्नु पर्यो। बालेन सरकारको ध्यान जाओस् यो बाटोमा। अब यो गाडीलाई नि अब ओभरटेक हान्नको लागि गतिलो ठाउँै छैन कि अब यतातिर। अब एकैचोटि उता कहाँ पुगेपछि हुन्छ थाहा छैन कि। अब स्कुटर बाइक जस्तो भयो भने नपाइने कि फेरि। अब यताबाट जाऊँ भने रङ वे हुन्छ। सानो सानो कुराहरू ध्यान राख्नु पर्यो, नत्र भने त्यसैले फेरि एक्सिडेन्ट हुन्छ साथीहरू। पानी पर्छ भनेको त डेन्जर मिठो घाम लागिदिरहेको थियो यार। आम्बो, मम्मीले यहाँ पानी पऱ्यो, हिँड्ने बेला पानी पर्ला भन्नुभएको थियो। अहिले यहाँ खतरनाक घाम लागिदिरहेको, यति मिठो घाम लागिदिरहेको। म राइडर केटो म। यहाँको बाटो हो कि जिन्दगी नबन्ने बाटो भनेर त अझै मैले जान्दादेखि यस्तै थियो, अझै पनि यस्तै हो बाटो यार। कहिले यो बाटो बन्ने यदि होला। पुलिस चौकी निर आइपुग्यौँ। यहाँ चाहिँ बुद्धको के चाहिँ छ, बुद्ध स्तूप टाइप, बुद्ध स्तूप, बौद्धिस्ट धर्म, गुरुङ तमु समाज रहेछ। बुद्धको मूर्तिसहित गुरुङ तमु समाज। ट्याक्क लगाएर चेकपोस्ट कटिन्छ। चेकिङ छ कि छैन? चेकिङ भयो भने बाल भवन कागजपत्र सबै रेडी नै छ, किन डराउनु पऱ्यो? ढुक्क हानेर सही हो। मजा आइरहेको थियो राइडमा, तर म जहिले सोलो राइड हुन्छु कि फेरि। फेदीखोला बजारै साथीहरू, यो चाहिँ हाम्रो सानो फेदीखोला बजार बबाल पारामा। बाटै भेजा यार, पुरै आँखा पोलिसक्यो यार यो धुलोले गर्दा। मैले सिसा लगाएको छैन कि साथीहरू, यो मोबाइल अड्काइरहेको नि त, मोबाइल माउन्ट गरिरहेको, अनि त्यही भएर चाहिँ सिसा लगाएको छैन, त्यही भएर सब धुलो पसिरहेको आँखामा। ग्रुपिङमा हिँड्दा मजा आउँथ्यो नि यार। ओ नाइस बुलेट यार, खतरा मोडिफाई हानेर लिएर हिँड्रहेछ साथीले यार, दामी बनाएर लिएर हिँडेको बुलेट त यार, आमामा टाइट। मोडिफिकेसन गर्ने हो तर ओभर मोडिफिकेसन गर्न हुन्न है। मोडिफिकेसन गरेर धेरै चलाउनु चाहिँ हुन्न। त्यो सामान्य मोडिफिकेसन गरेर त केही भएन, त्यो साउन्डै चेन्ज गरेर पडाङ र पुडुङ पार्दै सबैलाई दुःख दिँदै हिँड्न चाहिँ भएन कि। हल्का फुल्का मोडिफिकेसन त गर्न पाइयो, त्यो त पाइयो कि, नर्मल्ली त पाइयो नि त। अब साइलेन्सरै फेरि हो, दिन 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 रात दिन पड्काउँदै हिँड्ने हो, अनि त्यहाँबाट छरछिमेकीलाई नि परिसान, बजार एरियामा परिसान, अनि कहाँ हुन्छ, त्यसो गर्न चाहिँ भएन है साथीहरू। अहिलेको जमाना फेरि देखावटी जमाना छ, देखाउनको लागि भए पनि साइलेन्सर हालेर पड्काएर हिँड्ने चलन छ, त्यो चलन चाहिँ नगरौँ साथीहरू। Follow the traffic rules, traffic rules चाहिँ हामीले फलो गर्नुपर्छ साथीहरू। कति रमाइलो भएको आमामा, सर्लक्क एक लाइनसँगै हिँड्दाखेरि कहाँबाट भेट भयो भेट। यतातिर त पानी परेको थियो यार, चिसै छ यार। पोखरातिर फेरि महामारी पानी परेको होला र भेजा होला फेरि यार। यो बाइकको साइलेन्सरको नट तोडिएर रहेछ, डेन्जर परेर टक्रा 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 गरेर। एउटा ठुलो गाडी राख्थ्यो भने बाटै हुन्न। अब यो बाटो चाहिँ मर्मत गर्नुपर्ने हुन्छ। बाटो यो दुईवटा गाडी, ठुलो गाडी, दुईवटा ठुलो गाडी भेट भयो भने त बाटै जाम हुन्छ क्या। अब त्यहाँ गाडा मिलाउने हो, अघि पछि दायाँ बायाँ गर्दा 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 जहिले जाम हुन्थ्यो त्यो फेदीखोला मासतिरपट्टि। पहिला पहिला म पोखरा बस्दाखेरि साधन नहुने के, साधन नहुँदाखेरि गाडीमा आउँदाखेरि राति अब 3 बजीदेखि 4 बजीसम्मको क्लास हुन्थ्यो। अनि त्यसपछि 5-6 बजीतिर गाडीमा चढ्यो, आउँदाखेरि रात पर्थ्यो। अनि फेरि बेलामा आएर त्यहाँ जाम हुन्थ्यो कि, ठुलो गाडीहरू दुइटा भेट भएपछि डेन्जर जाम हुने। म एकचोटि सबभन्दा धेरै जाममा परेको भनेको 1.5 घन्टा परेको थिएँ, 1.5 घन्टा। मोगलिङमा जाममा बस्दा नि आत्तिएको थिइनँ होला म, यहाँ बस्दाखेरि चाहिँ आत्तिएको कि, त्यस्तो जाम परिदिरहेको कि। इन्डियन गाडीहरू रहेछ ठुलो, अन्त ठुलो ट्रक आएर रहेछ, मालगाडी आएर रहेछ ठुलो। अनि दुइटा भेट भयो, त्यहाँनिर फेरि अलिक साँघुरो साँघुरो थियो, अनि त्यहीँनिर च्याप्प भयो तिनीहरू दुइटा। अब न यताका जान्छन् न उताका जान्छन् अब। लेडी राइडर बुलेट चलाइरहेको लेडीले यार। केटीहरूले चलाउँदाखेरि डेन्जर खुसी लाग्छ मलाई त यार। केटीहरूले गाडी चलाउँदा, केटीहरूले बाइक चलाउँदाखेरि खुसी लाग्छ मलाई त यार। मलाई चाहिँ डेन्जर राइड जान मन छ कि, हाम्रै केटाहरूसँग भयो भने मलाई राइड जान डेन्जर मन छ कि। चार पाँचवटा बाइकमा टक्क लाएर सबजना केटाहरू केटाहरू मिलेर राइड जान यस्तो डेन्जर मन छ नि। त्यो रहर हामीले सबले पुरा गर्ने हो, हाम्रो केटाहरू सबको रहर छ, केटाहरू सब जाने भनेर। त्यो रहर हामीले जसरी भए पनि पुरा गर्नु हो कि। अबको 4-5 वर्ष लाग्छ कि हाम्रो, जबसम्म हामी आफूमा डिपेन्ड हुन्छौँ नि, फ्यामिलीमा डिपेन्ड होइन, आफैमा डिपेन्ड हुन्छौँ नि, तब जान्छौँ सब केटाहरू, 10-12 जना केटाहरू सब जाने हो गाउँको मिलेर। त्यसपछि बल्ल रमाइलो हुन्छ। अनि त्यतिखेर नि भ्लग त म अब कन्टिन्यू हो साथीहरू, म छुटाउँदिनँ भ्लग त। म विदेशै गए पनि मेरो भ्लग चाहिँ आइरहेको हुन्छ साथीहरू, एक दिन बिराएर आउँछ, तर भ्लग चाहिँ आउँछ, आउँछ, आउँछ। ढुक्क हुनुहोस् तपाईँहरू। गाडीको पछि हिँड्दा नि मजा आउँछ यार, आनन्द के, हेर्दै हेर्दै हिँड्ने के, टक्राइङ टुक्रुङ गर्छन्, के के कराइरहेको हुन्छ, ढुङ्गा उछिट्टेको हुन्छ, ट्याक्क लगाएर। अब अगाडि टिप्पर छ, अनि ओभरटेक हानौँ भने नि फेरि टिप्पर फेरि राजा हो राजा, बजाइदिन्छ बाजा फेरि। भर हुँदैन भन्छन् टिप्परको फेरि, टिप्परको भर हुँदैन भन्छन् के रे, टिप्परको भर हुन्न भन्छन्। अब यो हाम्रो स्याङ्जा बजार पनि सकियो साथीहरू। अगाडि गेट देख्नुभयो नि तपाईँहरूले, त्यो गेटबाट उता लागेपछि चाहिँ हाम्रो कास्की जिल्ला पोखरा सुरु हुन्छ क्या। यहाँबाट चाहिँ हाम्रो चाहिँ पोखराको यात्रा सुरु भयो अब। ल यहाँ सुरु हुने बित्तिकै हेर्नु है बाटो कस्तो खोक्का छ हेर्नु है। यताको बाटो खडाङ र खुडुङ उपर खाबर छ नि, यताको बाटो हेर्नु है अब। अब यहाँबाट उता सर्लक्क पिच हो पुरै टोटल्ली। ए, यस्तो बवाल छ कि बाटो फेरि अब। ल हेर्नु कति बवाल छ बाटो। उताको जस्तो उपर खाबर ख्याङख्याङ खुङखुङ होइन, उही पारीको भ्यू कस्तो दामी देखियो क्या। रमाइलो भइरहेको थियो। सोलो राइड पनि मलाई त डेन्जर मजा लाउँछ मजा त, तर केटाहरू भए जस्तो कहाँ हुन्छ त नि। केटाहरू हुँदाखेरि रङ्ग रमाइलो गर्दै जान मजा हुन्थ्यो। ठिक छ, अब आफ्नो काम परेपछि त एक्लै पनि हिँड्नु पर्छ ट्याप्प लाएर, केही छैन। यो बसलाई हेर्नु न, मैले ओभरटेक हान्न खोजेको साथीहरू यार, ओभरटेक हान्नै सकिन्न त, ओभरटेक हान्नै दिन्न त। मैले जति भगाएँ उसले पनि त्यति भगाइदिन्छ त यार। वहाँदेखि यसको पछि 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 आइरहेको कि। ल फाइनल्ली साथीहरू पोखरा भ्यू पोइन्ट आइयो हामी चाहिँ ट्याक्क लाएर। Pokhara view point, welcome to Pokhara visit. Nice. यसलाई त अब जित्नै पर्ने हुन्छ यार, जसै जित्न पर्ने भयो यसलाई। हो, अब फेरि यता फेरि झन् घुम्ती घुम्ती मात्र बाटो हो, कहाँ जित्ने हो यार यसलाई यार। पछि पछि नै हिँड्छु बरु म है, आफ्नै पारामा पछि पछि बिस्तारै हिँड्छु म। किन दौडिन पऱ्यो र मलाई, दौडिन छैन मलाई। ए बाबु यार, तैँले त मलाई त अघि जानै दिने भन्नुहोस् त। तँलाई जित्यो भने म यस्तो भाग्छु नि माया कसम। तैँले मलाई भेट्दा नि भेट्दैनस् के, तँलाई मात्र जित्न पाउन मैले। यहीँ थियो जित्ने ठाउँ, फेरि उताबाट सुटेर आइदियो क्या। अब गाह्रो छ। अगाडि पनि छ एक ठाउँमा, त्यहाँ मिल्यो भने मिल्यो, नत्र भने सिधै पोखरा, सिधै छोरीबाट बसी। पोखराको बजारैमा कति ठुलो ऐना, फर्की फर्की नहेर न तिम्रो बुढो होइन, माछी मारन हो दाइ हो आजलाई चटनी मकैमा पनि, माछी मारन हो दाइ हो आजलाई चटनी मकैमा पनि। फाइनल्ली साथीहरू, we are coming to Pokhara. Pokhara आइसकेको छ साथीहरू, फाइनल्ली छोरीबाटोमा प्रवेश।
के छ साथीहरू, म चाहिँ पोखरा आएर एकछिन बाहिर डुलेर होइन, ट्याक्क लाएर अनि त्यहाँ जामसाम पऱ्यो, एकछिन पृथ्वी चोकतिर गएर बसेर, पृथ्वी चोकबाट उता लेक साइड गएर एक बसेर अनि चिसो खाएर ट्याक्क लाएर रुम आएर साथीहरूसँग बसेर अनि अहिले खानासाना खाएर अब फेरि सुत्दिन लाग्यो साथीहरू। हामी चाहिँ यो भिडियो चाहिँ म चाहिँ अब यति इन्ड गरिदिन्छु साथीहरू। Thanks for watching this video. यस्तै यस्तै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नु होला साथीहरू। अनि तपाईँहरूले सपोर्ट गर्न चाहिँ नबिर्सिनु है साथीहरू। तपाईँहरूको सपोर्टको डेन्जर खाँचो छ मलाई, सपोर्ट गर्दै जानु होला। भिडियो निरन्तर आइरहनेछ साथीहरू। Good night.